नमस्ते। आज हामी लगानी बजारको एउटा नयाँ अवसर सागर डिस्टिलरी लिमिटेडको आइपिओ बारे विस्तृतमा कुरा गर्दैछौँ। यसमा जान्नै पर्ने कुराहरू के के छन् त? आउनुहोस्, सँगै हेरौँ। ल, सबैभन्दा पहिले आजको सबैभन्दा ठूलो र महत्त्वपूर्ण खबर। सागर डिस्टिलरीले सर्वसाधारणका लागि आफ्नो आइपिओ आजदेखि खुला गरेको छ। हो, यो निष्कासनले हामी जस्ता सर्वसाधारण लगानीकर्तालाई कम्पनीको यात्रामा सहभागी हुने एउटा मौका दिएको छ। तर यसको अर्थ के हो त?
एकदमै सरल भाषामा भन्नुपर्दा कम्पनीले पहिलो पटक आफ्नो केही हिस्सा सर्वसाधारणलाई बेच्न लागेको हो। यो भनेको अब जो कोहीले पनि यो कम्पनीमा आफ्नो सानो लगानी गरेर हिस्सेदार बन्न सक्नेछन्।
अब लगानीको निर्णय लिनुअघि यसका अङ्क र विवरणहरू बुझ्नु एकदमै जरुरी छ, होइन र? त्यसो भए आउनुहोस्, यो आइपिओसँग जोडिएका मुख्य तथ्यहरूलाई अलि नजिकबाट निहालौँ। यो अङ्क आफैमा महत्त्वपूर्ण छ। सर्वसाधारणका लागि कुल 11,90,640 कित्ता सेयर निष्कासन गरिएको हो। यो भनेको आम लगानीकर्ताले सिधै आवेदन दिन पाउने कुल कित्ता सङ्ख्या हो। यो तालिकाले हामीलाई पुरै चित्र स्पष्ट पार्छ। हेर्नुहोस् है, जम्मा निष्कासन त 11,90,640 कित्ता भइहाल्यो, तर यसमध्ये 43,560 कित्ता कम्पनीकै कर्मचारीका लागि र 72,600 कित्ता सामूहिक लगानी कोष, मतलब म्युचुअल फन्डहरूका लागि छुट्याइएको छ। अनि मूल्य प्रति कित्ता अङ्कित मूल्य अर्थात् 100 रुपैयाँ तोकिएको छ। आवेदन दिँदा कम्तीमा 10 कित्ता र बढीमा 10,000 कित्तासम्मका लागि दिन सकिन्छ।
अब समय सीमाको कुरा गरौँ, जुन एकदमै ध्यान दिनुपर्ने कुरा हो। निष्कासन आजै भदौ 24 गतेबाट सुरु भइसकेको छ र मागभन्दा बढी आवेदन परेमा यो छिटै बन्द हुन सक्छ। यदि त्यसो भएन भने मात्र यो असोज 3 गतेसम्म खुला रहनेछ। त्यसैले समयमै निर्णय लिनु राम्रो हुन्छ।
केही थप जानकारी पनि हेरिहालौँ। यो आइपिओको बिक्री प्रबन्धकको काम मुक्तिनाथ क्यापिटल लिमिटेडले गर्दैछ। र अर्को महत्त्वपूर्ण कुरा, यो निष्कासन सर्वसाधारणका लागि हो, किनभने वैदेशिक रोजगारीमा रहनुभएका नेपालीहरूको लागि पहिलो चरणको निष्कासन यसअघि नै सकिसकेको छ।
ल, यति सबै विवरण बुझिसकेपछि अब सबैभन्दा मुख्य प्रश्न आउँछ, आवेदन दिने चाहिँ कसरी त? नआत्तिनुहोस्, प्रक्रिया एकदमै सरल बनाइएको छ। आवेदन दिनका लागि दुईवटा सजिला विकल्प छन्। पहिलो, आफ्नो खाता भएको कुनै पनि आसपास सदस्य ब्याङ्क वा वित्तीय संस्थामा गएर फारम भर्न सकिन्छ। दोस्रो र अहिले सबैभन्दा चल्तीको तरिका भनेको घरबाटै मेरो सेयरको वेबसाइट वा एप चलाएर अनलाइन आवेदन दिनु हो।
खैर, सागर डिस्टिलरीको यो आइपिओले लगानीको एउटा नयाँ ढोका त पक्कै खोलेको छ। सबै विवरणहरू केलाइसकेपछि अब एउटा महत्त्वपूर्ण प्रश्न सोच्न जरुरी छ, लगानीको यो नयाँ अवसरको लागि के तपाईँ तयार हुनुहुन्छ? यसको निर्णय त हरेक लगानीकर्ताले आफ्नै अध्ययनको आधारमा लिनुपर्ने हुन्छ।